नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग मेरो पाहुना हुनुहुन्छ तमुजी युकेले हरेक वर्ष आयोजना गर्ने एउटा बिग इभेन्ट गोर्खा कपको चाहिँ हाम्रो स्पोर्ट्स सेक्रेटरी क्याप्टेन दीपक राज घलेजी हुनुहुन्छ। उहाँसँग आज म यो स्थलगत रिपोर्ट, अहिले हाम्रो ब्याकग्राउन्डमा तपाईँले देख्नुभएको छ जुन ग्राउन्ड, यो क्विन्स एभेन्यूको यो फुटबल ग्राउन्ड हो। गोर्खा कपको स्थलगत रिपोर्ट हामीले गर्दैछौँ। दीपक सर, तपाईँलाई नमस्ते अनि स्वागत छ गोर्खा मिडियामा।
Milan sir, thank you very much. सम्पूर्ण दर्शकहरूलाई म दीपक घलेको तर्फबाट ओआइसी गोर्खा कप अथवा स्पोर्ट्स सेक्रेटरी तमुदी युकेको तर्फबाट तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मिलन सर, गोर्खा मिडियालाई पनि thank you very much, एकदम ठुलो मौका मलाई प्रदान गर्नुभएकोमा।
धन्यवाद दीपक सर। तपाईँ त ओआइसी गोर्खा कप गर्ने चाहिँ यो तपाईँको पहिलोपटक हो कि योभन्दा पहिलो पनि गर्नुभएको थियो?
हजुर, मैले यो ओआइसी गोर्खा कप अथवा स्पोर्ट्स सेक्रेटरी तमुदी लिएको चाहिँ अहिले लास्ट 2 इयर्स मैले गरिसकेँ। फेरि अब यसपालिको कमिटीले पनि अब राम्रो गरेर हो अथवा नराम्रो गरेर हो, हाम्रो टिमले, अब मैले मात्रै गरेको काम त होइन, तर टिमले त्यस्तो भएको कारणले गर्दाखेरि मलाई हाम्रो मिलिट्री घरमा, आर्मी घरमा चाहिँ एक्स्ट्रा भन्छ, एक्स्ट्रा दिएको जस्तो लागिरहेको फिलिङ भइरहेको छ। तर अल्टिमेटली अब एकदमै राम्रो सक्सेसफुल भयो over the last 2 years.
यो भनेपछि यो तपाईँको दोस्रो पटक हो, यो दोस्रो पटक भयो।
यो दोस्रो पटकको टेनरमा
योभन्दा पहिला हामी निवर्तमान हरि गुरुङको पालामा चाहिँ तपाईँको सक्सेस भएर नै तपाईँले फेरि यो अपर्च्युनिटी पाएको हुनसक्छ, होइन र?
हरिण गुरुङको पालामा नै गरेँ। हजुर, मेरो विचारमा मलाई त्यस्तै लाग्छ, त्यसले गर्दा यसलाई मैले अपर्च्युनिटी लिएको छु। अनि नयाँ कमिटीलाई पनि अब हाम्रो अहिलेको प्रेसिडेन्ट हाम्रो जुमकाजी गुरुङ दाईलाई पनि म धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा।
जुमकाजी गुरुङ साहब, अहिले हामी यो पक्का एक्चुअल हुने जुन फुटबल हुने ग्राउन्डमा छौँ हामी। यो के अरे गोर्खा कप, यो 2025 को गोर्खा कपको तयारी कस्तो हुँदैछ, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर, एज अब गोर्खा कप चाहिँ अब यो 23rd Gorkha cup हो। अब 23औँ वर्षसम्म आइसक्दाखेरिको प्रिपरेसन पहिल्यैदेखिको हाम्रो साहबहरूले अनि हाम्रो प्रेसिडेन्टहरूले अनि हाम्रो कमिटीले एकदमै धेरै दुःख गरेर, एकदमै धेरै एनालाइज गरेर, धेरै इम्प्रुभमेन्ट ल्याएर हामीले गरिरहेको छौँ। त्यसैमा चाहिँ अब हामीले त्यसैको फुट स्टेपलाई चाहिँ हामीले फलो गरेको मात्रै हो। तर ओभरअल तयारीमा भन्नुपर्दाखेरि हामीले गर्नुपर्ने एडमिन अथवा हामीले गर्नुपर्ने कम्युनिकेसन टु लोकल कम्युनिटीदेखि लिएर लोकल अथोरिटिज अनि सबै एजेन्सिजहरूसँग हामी गरिसकेको छौँ मिलन सर। अनि we are ready. Hopefully weather चाहिँ एकदम राम्रो हुन्छ होला यसपालि। अहिले नै एकदम राम्रो छ। वेदरले पनि साथ दियो भने we are set to go. Preparation चाहिँ एकदम राम्रोसँग सक्सेसफुल्ली आफ्नो आफ्नो क्षेत्रबाट, अब के अरे मिडियाको क्षेत्रबाट तपाईँहरूले अनि यो के अरे नर्मल क्षेत्रमा चाहिँ अब ओभरअलमा चाहिँ मैले हेर्दैछु। त्यस्तै प्रकारले हाम्रो दिलमाया बहिनीले चाहिँ स्टलको हेर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो के अरे कमल दाई भिपी हुनुहुन्छ, उहाँले पनि आफ्नो के अरे गेस्टहरूको हेर्दै हुनुहुन्छ। धेरै आफ्नो आफ्नो कामहरू छ त्यसमा चाहिँ, तर स्मुथली एकदम रन भइरहेको फिल भएको छु। होपफुल्ली मेनली अब मेन दिनमा चाहिँ हामीले सबै मिलेर यहाँ आउने आगन्तुक पाहुनाहरूलाई अथवा फुटबल प्लेयरहरूलाई, सबै मान्छे को को आउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै लभली अनि सेफ इन्भाइरोमेन्ट क्रिएट गर्ने कोसिस हामीले गर्दैछु। होपफुल्ली त्यो सक्सेसफुल हुन्छ होला मिलन सर।
तपाईँको यो कति टिम खेल्दैछ, यो टिमहरू जस्तै भेटरेन र यो मेन टिम हुन्छ नि होइन, अनि लेडिज टिम पनि छ यसपालि, पोहोर पनि थियो, यो टिमहरू पुरा भइसक्यो?
हजुर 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 हजुर, यसपालि हाम्रो टिमहरू चाहिँ अब गोर्खा कप चाहिँ एकदम कम्पिटेटिभ छ फुटबलरहरूको लागि, अनफोर्चुनेटली भनौँ कि फोर्चुनेटली भनौँ। त्यसले गर्दा अब नर्मल्ली हामीले अल्दो टिमहरू एकदमै धेरै आउन खोजे पनि अब हामीले ओन्ली 32वटा मेन अनि 16वटा के अरे भेटरन अनि 4वटासम्म लेडिजलाई हामीले खेलाउन सक्ने प्रबन्ध मिलाउन सक्ने भएको कारणले गर्दाखेरि त्यतिलाई हामीले लिएका छौँ। त्यसमा भेटरनको र के अरे मेनको चाहिँ सबै टिम इन्ट्री भइसक्यो। अनि उहाँहरूको को कोले टिम पायो भनेर सबै इन्फर्मेसन पनि भइसक्यो। त्यसमा लेडिजको चाहिँ दुईवटा आइसकेको छ, दुईवटा टिम स्टिल आउनु बाँकी छ। दुईवटा चारवटा आयो भने हामीलाई एकदम राम्रो हुन्छ। यदि नआए पनि दुईजना आए पनि अब दुईवटा टिम भए पनि हामीलाई पुरा हुन्छ। स्पेसली लेडिजको चाहिँ अलिकति स्टिल प्रोग्रेसमा छ। पोहोरसम्म दुईवटा थियो, यसपालि चाहिँ चारवटा बनाउने कोसिस गरेको, होपफुली चारवटा टिम चाहिँ आउँछ होला।
आउँदैछ।
हजुर, आउँदैछ।
होइन, यो एउटा मलाई लाग्छ यो 32वटा मेन टिम, 16वटा भेटरेन, 4वटा लेडिज, यो यति धेरै टिम वान डे इभेन्ट यो एक दिनमै कसरी तपाईँहरूले कम्प्लिट गर्नुहुन्छ त, यो कसरी सक्सेस गर्नुहुन्छ, यसको बारेमा पनि केही भनिदिनुहोस् न। तपाईँहरूको कति मेन पावर चाहिन्छ, कसरी यो सम्भव छ? यो वान डे इभेन्ट त यो त एकदमै एउटा हिस्टोरिकल छ नि त होइन र?
हजुर हजुर।
गर्दाखेरि यो यत्रो टिम तपाईँले जो वान डेमा चाहिँ तपाईँले सक्सेस गर्नुहुन्छ, सबैले खेलाएरै छोड्नुहुन्छ, यो कसरी सम्भव छ?
ए वान डेमा अब 32वटा टिमको लागि 32वटा प्लस 16वटा भनौँ होइन, भेटरन प्लस चारवटा लेडिज भनेपछि अब हामीले पोहोर चाहिँ 52वटा गरेको, यसपालि चाहिँ टोटल टिम चाहिँ पोहोर 50वटा गरेको, यसपालि चाहिँ 52वटा हुने भयो।
अह
अब 52वटा टिमको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ अब अलिकति टिम कम्ती थियो, अहिले पछि आउँछ त्यसको बारेमा। त्यसले गर्दाखेरि हामीले चाहिँ पहिला 10वटा फुटबल पिच यही एरियामा तपाईँको यही पिचमा हुन्थ्यो भने, यो ठुलो ग्राउन्डमा हुन्थ्यो भने यसपालिदेखि चाहिँ हामीले पोहोरदेखि चाहिँ 12वटा फुटबल पिच बनाएको छ। 12वटा फुटबल पिचमा चाहिँ पक्का आर्मीको प्रोफेसनल रेफ्रीहरू आउँछ, उनीहरूले एकदमै राम्रोसँग म्यानेज गरेर गेम खेलाउँछ। त्यसमा चाहिँ अब हाम्रो पिच मार्करहरू, भोलिन्टियर तमुधीको मेम्बरहरू आएर चाहिँ एकदम त्यो टाइममा रन गर्ने, टाइममा सेड्युल गर्ने। त्यसपछि अनफोर्चुनेटली अब एकदमै धेरै खेलाउन पाउँदैन हामीले, प्रत्येक हाफको चाहिँ 10-10 मिनटको हाफ गरेर चाहिँ त्यसरी हामीले एक दिनमा बेलुकाको 7:30 बजीभित्र प्राइज गिभिङ बिहानको 9:30मा फर्स्ट किकअप हुन्छ, त्यसपछि 7:30मा चाहिँ गेम कम्प्लिट गरेर प्राइज गिभिङ कम्प्लिट चाहिँ 7:30सम्म हामी गरिरहेको छौँ। त्यसमा अब वेदरले पनि कहिले कहिले अलिकति उस गर्छ, त्यसको बफर टाइमहरू मिलाएर चाहिँ हामीले 7:30भित्र चाहिँ सबै सिद्ध्याउने प्लान गरेर निकै दुःख छ अब मेरो अनि हाम्रो फुटबल टिम रन गर्ने टिमको एकदमै दुःखको कुरा छ। तर अब हामीले त्यो च्यालेन्जलाई फेस गरेर आफूले एकजनाले अथवा हाम्रो टिमले दुःख गरेर फुटबल त्यत्रो टिमलाई चाहिँ इन्जोय हुन्छ। अब यहाँ आउने त्यत्रो 15-20 हजार नेपालीको लागि इन्जोय हुन्छ भनेर हामीले एकदम दुःख गरेर गरिरहेको छौँ, सक्सेसफुल पनि भइरहेको छ।
फुटबल बाहेक तपाईँको जुन अब अरू स्टलहरू पनि छ होइन, त्यसपछि अरू फुटबल बाहेक मनोरञ्जनहरू अनि केही अरू थप केही छ कि?
हजुर, फुटबल बाहेक चाहिँ तपाईँको यसपालि एभ्री इयर चाहिँ अब हाम्रो we try to bring something different, तर यसपालि पनि हामीले अलिकति स्पेसली चिल्ड्रेनहरूको सानो बच्चाहरूको लागि फोकस गरेर केही चेन्ज गराउन सक्छ कि अब चिल्ड्रेनको प्लेको लागि, प्ले गर्नेको एरियाको लागि सानो स्टलहरू बनाउन सक्छ कि भनेको यो इभेन्ट तपाईँ यो एरिया चाहिँ झन्डै कति हेक्टरको छ होला, एकदमै ठुलो छ। यो एकतिर आँखाबाट अर्कोतिर हेर्दाखेरि चाहिँ आँखाले पनि देख्दैन होइन, त्यति ठाउँ ठुलो इभेन्ट ठाउँ पनि फेरि अब हामीलाई अलिकति सानै भएको कारणले गर्दाखेरि त्योलाई चाहिँ अलिकति बनाउन मुस्किल भइरहेको छ। सायद अर्को सालदेखि चाहिँ त्यो पनि गर्न सक्छ होला। त्योभन्दा फाल्टु चाहिँ अब हाम्रोमा चाहिँ अहिलेसम्म के अरे पारासुटिङ which is एकदमै इन्ट्रेस्टिङ हुन्छ हाम्रो अडियन्सको लागि, प्लस कहिल्यै नदेखेको मान्छेहरूको लागि नजिकै आफ्नो 10 मिटर अथवा 50 मिटरको वरिपरि मान्छेहरू पारासुटिङमा झरेको देख्न पाउनुहुन्छ।
पारासुटिङ,
त्यो चाहिँ अब हाम्रो सधैँ हो, तर वेदरले पनि डिपेन्डेन्ट गर्छ। अनि लास्ट मिनटमा कहिले कहिले उहाँहरूको प्रायोरिटी स्विच भयो भने अब उहाँहरू अरू ठाउँमा पनि जान सक्छ, त्यो छ।
हजुर,
अनि अरू चाहिँ अब त्योभन्दा नयाँ चेन्ज चाहिँ पहिला पहिला चाहिँ अब हाम्रो स्पेसली फुटबलकै कुरा गर्दाखेरि पहिला पहिला हाम्रो 8वटा मात्रै भेटरन टिम हुन्थ्यो, तर यसमा चाहिँ अब हामीले 16वटा भेटरन टिम बनाएको छ। त्यस्तै प्रकारले अरू बिजनेसको स्टलहरू अनि खानाको स्टलहरू, तपाईँले अब हेल्थको स्टलहरू होइन, हाम्रो तमुधीको महासचिव उहाँको टिमले चाहिँ हेल्थको अनि मान्छेलाई मोर्गेजको लागि एडभाइस गर्ने त्यस्तो एकदमै धेरै स्टलहरू हुन्छ।
थुप्रै स्टलहरू छ।
यसपालि चाहिँ अब हामीले सयपत्रीको चाहिँ एभ्री इयर हुन्छ, त्यो चाहिँ एकदमै युनिक छ, हामी सबैले देखिरहेको छ।
अह अह
त्यसमा चाहिँ अब हाम्रो
कविता,
के अरे कविता बहिनी आउनुहुन्छ। त्यसमा चाहिँ अब हाम्रो गोर्खा कपको गीत एकेन्द्र सरले लेख्नुभएको गीत चाहिँ एकदम राम्रो छ, त्यो सधैँ त्यसमा पर्फर्म हुन्छ।
त्यही गीतमा चाहिँ हाम्रो पर्फर्म हुन्छ होइन?
तर मेनली चाहिँ सानो सानो नानीहरू नाच्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। उहाँहरूले झन्डै 15-20 दिनको प्र्याक्टिस गरेर त्यसको लागि पर्फर्म गर्नुहुन्छ। त्यस्तै प्रकारले अब हाम्रो नेपालबाट पनि आर्टिस्टहरू आउनुभएको छ। यसपालि हामीले
पवित्र गुरुङ,
पवित्र गुरुङलाई हामीले सानो पर्फर्मेन्स देखाउने प्लान छ। त्यस्तै प्रकारले फेरि अब अरू आर्टिस्टहरूलाई बिचबिचमा स्पेसली फाइनलको ग्याप ग्यापमा हामीले हाल्ने प्लान गरेको छ।
हजुर,
त्यस्तै प्रकारले अब हाम्रो प्रोफेसनल फुटबलरहरू कति आउँछ होला, अन प्रोसेसमा छ।
उहाँको प्रोसेसमै छ होइन?
जस्तै अब हाम्रो नेपालको अहिलेको एकदमै प्रख्यात खेलाडीहरू, लेडिजको खेलाडीहरू हाम्रो सावित्रा, सीता, उहाँहरूको सेड्युल मिल्छ होला, होपफुल्ली आउँछ होला। तर यसपालि उहाँहरू आयो भने अलिकति क्लोजमा हाम्रो अडियन्स अलिकति क्लोजमा गर्नको लागि उहाँहरूलाई पनि भिजिट गर्ने प्लान छ,
यदि आइहाल्यो भने फेरि गोर्खा मिडिया मार्फत नै म फेरि अब तपाईँहरूलाई पब्लिस गरिदिन्छु।
पब्लिसाइज गर्नु। हजुर
भनेपछि अब हाम्रो यो गोर्खा कप हेर्ने आउने अडियन्सहरूलाई क्या, जति पनि हाम्रो दर्शकहरू हुन्छ नि त, उहाँहरूलाई यो टिकटको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर
कारको र मान्छेको पर्सनल टिकट कति लाग्छ इन्ट्री फी, अनि तपाईँको यो बाटो पनि अहिले पोहोरदेखि हामीले दुईवटा एक्जिट गरेको छ नि होइन, त्यो एक्जिटको बारेमा भनिदिनुहोस् न, किनभने पहिला पहिला हामी एकदमै ट्राफिक भएको थियो, अलिकति असजिलो फन भएको थियो नि त हामीलाई होइन।
हजुर हजुर हजुर
गर्दा यो यसपालि पनि लास्ट इयरको जस्तै छ कि छैन, यो पनि प्रश्न गरिदिनुहोस् न।
हजुर। सबभन्दा पहिलो कुरा चाहिँ अब एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। यो पनि एउटा चेन्जको विषयमा नै आउँछ, स्पेसली बाटोको विषयमा। अब हाम्रो यसपालि पनि पोहोरको जस्तै हो। एकजना प्रत्येक मान्छेले 5 पाउन्ड तिर्न सक्छ, त्यसपछि तिर्नुपर्ने हुन्छ।
5 पाउन्ड
त्यसमा गाडीमा पनि, गाडी फेरि भिन्दै हो।
गाडीको पनि त्यसमै हो? ए
तपाईँको एउटा गाडी आएको छ भने एकजना मान्छे आएको छ भने 10 पाउन्ड तिर्नु पऱ्यो।
10 पाउन्ड गाडीको 5 पाउन्ड मान्छे 5।
त्यहाँबाट दुई गाडीको 5 पाउन्ड, मान्छेको 5 पाउन्ड,
अनि त्यो गाडीमा चाहिँ 4जना आयो भने चारजनाकै तिर्नु पऱ्यो, चारजना 20 पाउन्ड तिर्नु पऱ्यो।
चारजनाले टिकट काट्नु पऱ्यो, 20 पाउन्ड तिर्नु पऱ्यो चारजनाको, अनि गाडीको गरेर 25 पाउन्ड तिर्नु पऱ्यो है।
ओके, 25 पाउन्ड तिर्नु पऱ्यो। त्यो पनि हामीले थाहा हुनु पऱ्यो क्या।
त्यो पनि थाहा हुनु पऱ्यो होइन, त्यो छ। अनि त्यो टिकटको बारेमा त्यति धेरै पैसा उठाउँछ के गर्छ भनेर एकदमै उस पनि छ, मान्छेको कन्ट्रोभर्सी पनि छ। तर हामीले प्रत्येक वर्ष इन्टरनेसनल्ली अनि नेसनल्ली धेरै उसहरूलाई हामीले मद्दत पनि गरिरहेको छ, सहयोग पनि गरिरहेको छ।
सहयोग गरिरहेको छ।
त्यसमा चाहिँ अब हामी प्राउड फिलिङ गरिरहेको छु। अनि अर्को त्यो बाटोको बारेमा कुरा गर्नुभयो अनि ट्राफिकको बारेमा कुरा गर्नुभयो। यो एउटा बाटोले गर्दाखेरि एकदमै ट्राफिक भएको फिल पहिल्यैदेखि भएको हो। तर एभ्रीबडी ट्राइड, सबैले ट्राइड गर्यो। तर पोहोर साल चाहिँ निकै आफ्टर 6 मन्थ्सको ब्याटलपछि चाहिँ हामीले उतापट्टिको यो फार्म रोड भन्छ, यो साइडमा दुईवटा बाटोबाट इन्ट्री अनि एक्जिट गर्ने प्लान गरेको छ।
हजुर हजुर,
त्यो भयो भने अब धेरै सजिलो छ।
धेरै सजिलो हुन्छ,
तर हाम्रो मान्छेहरू चाहिँ स्टिल यो क्विन्स एभेन्यूबाटै आउनु खोज्छ क्या, त्यसले कन्फ्युज भइरहेछ।
कन्फ्युज भइरहेको छ।
त्यसले गर्दाखेरि यदि जो जो मान्छेले सुन्नुभएको छ उहाँहरूको लागि चाहिँ मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरूलाई चाहिँ आँखा चिम गरेर फार्मको बाटो आउनुहोस्। त्यो चाहिँ 3 टाइम्स अथवा 4 टाइम्स नत्र भने 10 टाइम्स चाहिँ फास्टर देन यो तपाईँ क्विन्स एभेन्यूबाट हुन्छ, त्यहाँबाट आउने कोसिस गर्नु। किनभने
भनेपछि तपाईँको इन्ट्री दुईबाटै हुन्छ, दुईवटाबाटै भयो, उता फार्मरो रोडबाट पनि भयो, यता क्विन्स एभेन्यू रोडबाट पनि दुईबाटै इन्ट्री पनि एक्जिट पनि भयो।
दुई बाटैबाट इन्ट्री हुन्छ, भयो, इन्ट्री पनि एक्जिट पनि हुन्छ है।
ओहो ल, त्यसो भए हाम्रो दर्शकहरू जति पनि फ्यानहरूलाई चाहिँ त्यो दुईटैबाट आएकोमा राम्रो, झन् उताबाट आएर चाहिँ सस्तो।
दुईवटाबाट आएकोमा राम्रो, तर उताबाट आएकोमा सजिलो हुन्छ, योबाट युज गर्छ।
धेरै जसो मान्छे पनि यही बाटो युज गर्न खोज्छ नि त होइन, तर ओके
उताबाट आएको भने राम्रो, किनभने त्यहाँ डुअल क्यारेज वे छ, त्यसले गर्दा इन्ट्री पनि एकदमै राम्रो छ, त्यसले गर्दा एकदम राम्रो छ।
हजुर, धन्यवाद सर। अनि जब यो के अरे फ्यानहरू आउँछ नि, उहाँहरूले कतिको सेफ्टी छ त यहाँ अहिले?
हजुर, तपाईँको सेफ एन्ड उसको लागि चाहिँ अब हाम्रोमा चाहिँ के अरे नेपब्रिजले सेक्युरिटी प्रोभाइड गर्छ।
ओके,
प्रत्येक फिजिकल्ली के अरे यो ग्राउन्डको लागि झन्डै 50-60 जना जस्तो चाहिँ सेक्युरिटी प्रोभाइड उहाँहरूले फिजिकल्ली गर्नुहुन्छ। त्यस इन एडिसन टु that त्यहाँ केही भइहाल्यो भने हाम्रो तमुधीको मेम्बरहरू झन्डै 60-70 जनाहरू चाहिँ इन्लिस्टेड गरेको छ। एक कलमा चाहिँ उहाँहरू स्ट्यान्ड बाईमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ सिक्योर गर्नुहुन्छ। त्यसको माथि पनि अब हाम्रो यहाँको लोकल पुलिस चाहिँ स्ट्यान्ड बाईमा छ। एक कल गऱ्यो भने उहाँहरू चाहिँ 2 मिनटमा चाहिँ यहाँ आएर हाम्रो इन्सिडेन्ट के छ भनेर चाहिँ उहाँहरू चाहिँ सायरन बजाएर आउन सक्ने स्थिति छ। त्यस इन एडिसन टु that हाम्रो पोहोरदेखि चाहिँ अब यहाँको आरएमपी रेजिमेन्टल मिलिट्री पुलिस भन्छ अथवा आरएमपी भनेपछि मिलिट्रीको पर्सनलहरूलाई के अरे डिटर अथवा उनीहरूको डिसिप्लिनमा हेल्प गर्ने हो। किनभने हामी यहाँ धेरै जसो मान्छे पहिलाको आर्मीको भएको कारणले गर्दाखेरि उहाँहरूले पनि हामीलाई, अनि प्लस यो फिल्ड चाहिँ आर्मीको भएको गर्दाखेरि उहाँहरूले पनि हामीलाई मद्दत गर्नुहुन्छ। त्यसले गर्दाखेरि सिक्युरिटीको बारेमा एकदमै उस गर्नुपर्ने केही छैन, किनभने अदर साइड चाहिँ फेरि यो चाहिँ डे लाइटमै हुन्छ अनि डे लाइटमै सिद्धिने इभेन्ट भएर धेरै उस चाहिँ छैन। तपाईँहरू आउनुहोस्, यो सिक्युरिटीमा मलाई यस्तो हुन्छ होला के हुन्छ होला भनेर फिकर नगर्नुहोस्। You will be all safe and fine.
save. हामी अलिकति एडमिनको कुरा गरौँ न।
हजुर
एडमिन भन्नाले के आयो भने अब यो टोयलेट, त्यसपछि यो रबिस बिनहरू हेर्दाखेरि सबै छ, तर टोयलेट त प्रब्लम छैन, तर रबिस बिन्सहरू चाहिँ जस्तै अब हामीले ठाउँ ठाउँमा राखेको हुन्छ, तर योभन्दा पहिला गएको वर्षहरूमा त एकदमै दुःख पायो हामीले।
हजुर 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 हजुर
हाम्रो बानी के छ भने खायो अनि त्यहीँ फालिदिने, र पोहोर अलिकति इम्प्रुभ आएको थियो।
हजुर
अब तपाईँले यो दर्शकहरूलाई जो खाएर जो महिलाहरूलाई डिस्पोज गर्ने ठाउँको बारेमा पनि छोटो मेन्सन गरिदिनुहोस् न।
हजुर, thank you. एकदमै मनमै मुटुमै छुने कोसिस प्रश्न गर्नुभयो, यो प्रश्नको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
होइन, हामी हाम्रो बानी यो त ह्युमन नेचर हो, ह्युमन नेचर हो।
हजुर
मान्छेले खाएपछि त्यतिकै फालिदिने, किनभने फेसिलिटी प्रोभाइड गर्दैन भने मान्छेले फाल्ने हो।
हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ यसपालिदेखि नै पोहोरदेखि नै अलिकति पहिल्यैदेखि गरेको हो, तर अलिकति यसपालिदेखि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा प्लास्टिकको ब्यागहरू मजाले राखिदिएको हुन्छ। तपाईँहरूले केही खाना पाएको छ भने त्यहाँ फालिदिनु होला। अनि हामी फेरि अब अहिले 21औँ शताब्दीमा आएको मान्छेहरू, हामी सबै एजुकेटेड पनि भएको छ। इन्भाइरोमेन्टले कति दुःख गरेको छ, अबको 15-20 वर्षमा बेलायतमा पानी सक्छ भनेर भनिरहेको छ।
हजुर।
त्यसले गर्दा हामीले इन्भाइरोमेन्टलाई दूषित पाऱ्यो भने त्यसको नकन इफेक्ट त भोलि पर्सि हामीलाई नै पर्ने हो। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब इन्डिभिजुअलले तपाईँहरूलाई पनि मेरो दशमलव बिन्ती गरेर सबै दर्शकहरूलाई चाहिँ के अनुरोध छ भने तपाईँहरूले महिलाहरू चाहिँ यसो बिनतिर फालिदिनु होला। तर इन एडिसन हाम्रोमा पनि टिम हुन्छ, उहाँहरूले चाहिँ बेला बेलामा त्यो एरिया स्विपहरू गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि साह्रै मैला अनि दूषित नगर्ने। हुन त अब हामीले पछि सिद्धिएपछि क्लियर अप त गर्छ, मजाले क्लिन अप त गर्छ, तर भए पनि हामीले पहिल्यै प्रिभेन्सन राम्रो गऱ्यो भने त्यो पछि फेरि त्यो खसेको मैलालाई टेक्दा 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 त्यसले सबै ग्राउन्ड नै खतम भइसक्यो, अब गनाउने हुन्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूले पनि मद्दत गरिदिनु भयो भने एकदमै राम्रो छ। तर हाम्रो टिम पनि will be there.
धन्यवाद दिपक साहब, तपाईँको यो जति पनि अहिले हुनेवाला आउनेवाला गोर्खा कपको बारेमा तपाईँले धेरै कुराहरू बताउनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र एउटा कुरा फेरि मलाई भन्न मन लाग्यो, किनभने यो हुन त तपाईँकोमा यो रिलेटेड नहोला, हाम्रो दिलमाया बहिनीसँग यो कुरा गर्नुपर्छ कि जस्तो लाग्छ मलाई, तर यदि तपाईँले पनि यो एन्सर दिन सक्नुहुन्छ भने यो गोर्खा कपमा आउने जति पनि पहिला पहिला पनि मैले सुनेको छु क्या, जस्तै अब हाम्रो यो स्टलहरू छ नि, खाना त्यो विभिन्न के अरे जस्तै अब कपडाहरू सबै दोकानहरू छ हुन्छ नि होइन, त्यसमा चाहिँ एकदमै प्राइसहरू क्या टु मच महँगो, अनि यसले धेरै कम्प्लेन आएको जस्तो मैले सुनेको छु क्या।
हजुर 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 अँ अँ हजुर
गर्दा यसको यो प्राइसहरूको बारेमा यो जस्तै अब एउटा एक क्यान के अरे सफ्ट ड्रिङ्क चाहिँ 1 पाउन्ड भनेको त 2 पाउन्ड भनिदिन्छ क्या, 3 पाउन्डै भनिदिएला कहिले होइन, अब मोमो पनि एक प्लेटको 10 पाउन्ड भनिदिन्छ।
हजुर हजुर हजुर
गर्दा यसको बारेमा तपाईँले नै यो के अरे एन्सर दिन सक्नुहुन्छ कि के अरे अब ल त्यसको बारेमा भनिदिनुहोस् न, यो किनभने धेरै महँगो भयो अनि एकदमै जथाभावी प्राइस गऱ्यो, यो तमुधिनले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आएको छ क्या।
हजुर म दिन सक्छु। के किन? हजुर कन्ट्रोभर्सी आइरहेको छ। हजुर, त्यसको बारेमा चाहिँ के छ भने, किनभने सबै इन्स्ट्रक्सन लेख्ने मैले हो, मैले इन्स्ट्रक्सनमा क्लियरली लेखेको छु।
हजुर ल त्यो भनिदिनुहोस् न प्लिज। हजुर।
यसपालि चाहिँ प्रत्येक रेस्टुरेन्ट यसपालिदेखि चाहिँ प्रत्येक रेस्टुरेन्टहरूले उहाँहरूले चाहिँ मेनु पठाउनुहुन्छ। मेनु चाहिँ अब ल मेरो मोमोको प्राइस यति हुन्छ, पानीको प्राइस यति हुन्छ, कोकको प्राइस, सफ्ट ड्रिङ्कको प्राइस यति हुन्छ। अब बियर त हामीले खानु पाउँदैन, अल्कोहल त नो अल्कोहल हो एरियामा।
पाउँदैन पाउँदैन।
त्यसले गर्दाखेरि त्यो दिनमा त्यसले गर्दाखेरि त्यो सबै सेट भएर आएको हुन्छ। तर हाम्रो पनि फेरि टिम छ, हाम्रो एउटा सानो टिम बनाएर उहाँहरूले चाहिँ घुम्नुहुन्छ अनि बेला बेलामा ठाउँ ठाउँमा जानुहुन्छ। हेल्थ एन्ड सेफ्टीको टिम उहाँहरू त्यो स्पेसली खानाको स्टलतिर जानुहुन्छ अनि उहाँहरू गएर यसो मोनिटर पनि गर्नुहुन्छ। त्यो चाहिँ नराम्रोको लागि होइन कि त्यो ओभरअल मान्छेहरूको अडियन्सको लागि राम्रो होस् भन्नको कारणले गर्दा त्यो गएको। अनि फेरि अर्को नेक्स्ट कुरा चाहिँ अब एभ्री ठाउँमा अब हामीले गएर यति भयो उति भयो भनेर भन्दाखेरि मोनिटर गर्न अलिकति गाह्रै हुन्छ फेरि, किनभने हामीले प्रत्येक स्टलमा एउटा राख्यो भने उनीहरूलाई पनि अलि अप्ठ्यारो हुन्छ होइन, बिजनेस गर्ने मान्छेलाई पनि।
हजुर
त्यसले गर्दाखेरि सबभन्दा बेस्ट चाहिँ अप्सन चाहिँ मलाई के लाग्छ भने तपाईँ कुनै पनि रेस्टुरेन्टमा गएर खानुभन्दा पहिला तपाईँले चाहिँ एउटा कोकको प्राइस कति हो, एक प्लेट मोमोको प्राइस कति हो, if you feel that is too expensive अनि त्यो रेस्टुरेन्टमा गएर खाँदै नखाइदिनुहोस् होइन, एकदम सजिलो छ क्या त्यो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि पहिला प्राइस सोध्नुहोस्।
नै एउटा मैले पहिला पहिला भनेको सुनेको, मैले भनेको मात्रै हो, यसमा खासमा मेरो खासमा केही आपत्ति त छैन, तर भए पनि यस्तो भयो यस्तो हुन्छ भनेर मैले सोधेको मात्रै।
हजुर, सुन्नु, तर हाम्रो टिम छ, तर त्यो गरेर त्यो सोधेर पहिला पहिला सोध्यो भने त्यहाँबाट त्यही बेलामा अब हामीलाई इन्फर्म गर्यो भने हामीले पनि अब तपाईँको मेनुमा त यो थियो, अहिले त किन यस्तो भयो भनेर हामीले क्वेसन त गर्न सक्छ। बट तपाईँलाई अब प्राइसको बारेमा के हुन्छ भने अब टेस्कोमा पनि मेन टेस्कोकोमा गएर किन्दाखेरि एउटा एक क्यान कोकको 50 पेन्समा पाउँछ भने त्यहीको उतापट्टिको त्यो पेट्रोलको स्टेसनमा गएर किन्दाखेरि त्यसलाई चाहिँ 1 पाउन्ड भन्छ होइन।
एक पाउन्ड भन्छ।
त्यसले गर्दाखेरि प्राइसको डिफ्रेन्स त हुनसक्छ, तर we will try our best. तपाईँहरूले पनि त्यो चाहिँ अलिकति कन्सिडर गरिदिनुहोस्।
होइन, एउटा के अरे भन्नाले जति पनि दर्शकहरूले चाहिँ भनेको कुरा मैले एउटा राखेको मात्रै हो।
हजुर, एकदम राम्रो कुरा, मलाई एकदम मन पऱ्यो त्यो क्वेसन।
ठिक छ। झन्डै कुराकानीको अन्ततिर आएको छु साहब।
हजुर,
यो 23औँ गोर्खा कप 25 मेमा हुँदैछ।
सन्डे 25 मे।
मैले मोटामोटी कुराहरू त कभर गरेँ जस्तो लाग्छ। यदि मैले कभर गर्न नसकेको कुरा र तपाईँले भन्न चाहेको कुरा छ भने हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ।
दर्शकवृन्द, सबभन्दा फाइनल चाहिँ मेन चाहिँ अहिलेको संसार चाहिँ मिडिया हो। त्यसमा पनि अब हाम्रो तमुदी युके प्लस स्पेसली अहिले गोर्खा कपकै कुरा गर्दाखेरि चाहिँ गोर्खा कपलाई चाहिँ गोर्खा मिडियाले चाहिँ यति राम्रोसँग अपर्च्युनिटी मौका दिएर हामीलाई बोल्ने मौका अनि तपाईँहरूको जनसमुदायको बिचमा यसरी ल्याउने मौका दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। अनि बोल्दै जाँदाखेरि कहिले कहिले अब गल्ती पनि हुनसक्छ होइन, मैले यस्तो भनेको पछि पाउँदाखेरि त त्यो ओआइसीले चाहिँ यसो भनेको थियो तर ग्राउन्डमा त यस्तो थिएन भन्ने खालको फिलिङ पनि हुन सक्छ होला। त्यसमा चाहिँ अब मलाई अलिकति माफ गरिदिनु पऱ्यो। अदरवाइज मेरो भन्नु केही छैन। 23 वर्षदेखि रन गर्दै आएको, त्यसपछि मान्छेले लेसन लर्न गरेर इम्प्रुभ गरेर आएको कुरा हो। गर्दै we are still following the footstep, trying our best to do very well. Gorkha media तपाईँलाई चाहिँ मिलन सर तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो अपर्च्युनिटी मौका दिनुभयो। होपफुल्ली अलिकति क्लियर नभएको कुराहरू क्लियर भएको छ होला। यदि कुनै पनि मान्छेलाई केही गोर्खा कपको बारेमा केही क्वेसनहरू छ भने मलाई अथवा मेरो टिमलाई तपाईँले डाइरेक्ट फोन गरेर सोध्न सक्नुहुन्छ। तमु युकेको वेबसाइटमा जानुभयो भने तपाईँहरूले मेरो डिटेलहरू सबै त्यहाँ पाउनुहुन्छ। त्यसपछि चाहिँ गोर्खा कपको पेजमा जानुभयो भने त्यहाँबाट चाहिँ फाइन्ड आउट गरेर please give me a call, I will be there for you to answer. Thank you.
तपाईँको टिममा दुईजना छ नि, को को रे? हाम्रो हिरा र कुमार, हिरा वाइसीहरू, हिरा र के अरे कुमारलाई पनि सोध्न सक्नुहुन्छ होइन?
ए हिरा दाई र कुमार फुटबलको ओइसी। हिरा र कुमारलाई पनि सोध्नुहुन्छ फुटबलको बारेमा, अनि के अरे स्टलको बारेमा दिलमाया बहिनी, अनि हाम्रो के अरे गेस्टको विषयमा चाहिँ अब हाम्रो कमल भिपी कमल दाई, उहाँहरूलाई सोध्नुभयो भने तपाईँहरूको क्वेसन चाहिँ आउँछ। तर मेरो फोन चाहिँ मलाई कसैले कल गर्यो भने I will call you back अथवा message you back. Thank you,
धन्यवाद साहब। यस्तो व्यस्तताको बावजुद पनि तपाईँले आज यो गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा तपाईँले साथ दिनुभयो, एउटा समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सिङ्गो टिमबाट धेरै धेरै धन्यवाद। अनि यो आउनेवाला गोर्खा कप चाहिँ सक्सेस होस्, यही हाम्रो शुभकामना छ।
धन्यवाद। Welcome to Gorkha Cup.
धन्यवाद, thank you.